नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी यति बेला दोगडाकेदार गाउँपालिकामा छौँ। दोगडाकेदार गाउँपालिकामा यति बेला हामीसँग हुनुहुन्छ गाउँपालिका अध्यक्ष चक्रबहादुर कार्की। स्वागत छ अध्यक्ष।
धन्यवाद।
गाउँपालिकाले अहिलेसम्म स्थानीय तह आइसकेपछि पाएको विकास के हो? यहाँको चाहिँ लक्ष्य तपाईँहरूको के थियो र यहाँको जनताले के पायो?
धन्यवाद। हामी निर्वाचित भएको अब यो आषाढमा 4 वर्ष पुरा हुँदैछ र खास गरिकन हामीले निर्वाचन ताका जनताका बिचमा गरेका बाचाहरू सडक, खानेपानी, सिँचाइ लगायत भौतिक पूर्वाधारतर्फ, त्यसका सँगसँगै कृषि, पशुपालन, लघु उद्यमतर्फ र शिक्षातर्फ जे प्रतिबद्धता गरेका छौँ, जे कबुल गरेका थियौँ, त्यसलाई पछ्याउने ढङ्गले हामीले सुरुदेखि नै ती कार्यक्रम सञ्चालन गऱ्यौँ। र समग्रमा भन्ने हो भने हामी 100मा 100% त नभनौँ, जे होस् हामी अब यो कोरोना महामारीको विषयमै पनि 50भन्दा माथि हामीले बोलेका, जनताका बिचमा गरेका बाचाहरू हामीले पुरा गरेको छौँ भन्ने लाग्छ।
अब कोरोना कहर त अहिले पछिल्लो समयमा आएको हो, एक वर्ष जति भयो कोरोना कहर आएको। कोरोना कहरलाई तपाईँहरूले चाहिँ दोष लगाएर उम्किन पाउनुहुन्न भन्ने एउटा जनताको चाहिँ यो गुनासो पनि छ, किनभने जसलाई सोद्धाखेरि पनि कोरोना भन्ने चाहिँ अगाडि आउँछ भन्ने छ।
मलाई
तपाईँहरूको चाहिँ प्रतिबद्धता एउटा थियो, अहिले आएर विकास एकातिर छ कि भन्ने चाहिँ जनगुनासो व्यापक आएको छ, के हो यो?
होइन, त्यो अब जनगुनासो कहाँ आएछ के आएछ त्यो तपाईँहरूको विषय हो। हामी कोरोनालाई दोष दिएर उम्कनु खोजेका चाहिँ होइन, तर हामी निर्वाचित हुनुभन्दा पहिला कतिवटा सडक थिए दोगडा केदारमा, कतिवटामा सडकले छोएको थियो, कतिवटा खानेपानीका योजना थियो, त्यो त सबैलाई थाहा छ नि त। कति विद्यालयका भवनहरू बनेका थिए र व्यावसायिकतर्फ कृषि, पशुपालन र खास गरी लघु उद्यमतर्फ कति व्यावसायिक फर्महरू दर्ता गरेर व्यवसाय गर्न सुरुवाती गरेका थिए। त्यो तथ्यले बोल्ने कुरा हो, हामीले भनेर मात्र हुँदैन। त्यसो भएको त हामीले कोरोनालाई धेकाएर हामीले पन्छिन खोज्या मात्र होइन कि त्यो बिचमा गत वर्षै पनि अलमल त भयो नि, त्यो स्वाभाविकै हो त। हामीले आर्थिक ढङ्गले पनि केही खर्च गर्नु पर्यो। अब यसको सामाजिक जसरी अरू अवस्थामा काम गर्नु पर्थ्यो नगर्न सकेको स्थिति हो, तर पनि हामीले कोरोनालाई मात्रै देखाएर अरू काम केही भएको छैन भन्ने कुरा होइन। मैले अघि पनि भने हामी 100मा 100% जे बोलेको थियौँ, जे भनेका थियौँ त्यो गरेका छौँ त हामी पनि भनिरहेको छ नि त। तर केही भएको छैन भन्ने त अब त्यो उनीहरूलाई त त्यो भूगोलमै प्रत्येक वडा टोलमा लगेर देखाउनु पर्ला नि त। त्यो त अब मैले यहाँ तपाईँको बिचमा धेरै भन्नुभन्दा तपाईँ पनि हामी आग्रह गर्न चाहन्छौँ, हामीले बनाएका खानेपानीका योजनाहरू, सडकहरू छन्, पिसिसी बाटाहरू छन्, मठ मन्दिरका जीर्णोद्धार लगायतका पदमार्गहरू छन्, त्यस्तै गरी विद्यालयका भवनहरू छन्, विद्यालयलाई प्रविधि मैत्री बनाउने कुरा छन्। त्यो त फिल्डमा देखिने कुरा हो नि त। मैले त्यत्तिकै त्यो हावादारी ढङ्गले दाबी गर्ने कुरा हुँदैन, त्यो भन्नका लागि भने पनि त होइन, त्यो त आम जनताले देखेको सुनेको सडक अहिले झन्डै हाम्रा 3 वडामा सडक गाडी देखेकै थिएन मान्छेले। वार्ड नम्बर तपाईँको 8 नम्बर वडा, 1 नम्बर र 6 नम्बर, त्यहाँ अहिले कम्तीमा भारी बोक्ने मान्छेले दैनिक उपयोगका सामानहरू पनि यो हाइवेबाट भारी बोकेर लैजानु पर्थ्यो। अहिले त्यस्तो स्थिति छैन। मान्छे कति गाडी चलिरहेछन् भन्ने कुरा त त्यहाँ देखेका छन् नि सबैले। अरू टोलमा पनि कति सडक थिए, हामीले त भनेका छौँ, हामीले त्यति बेलै भनेका थियौँ, हामीले एउटा टोल एक सडक, टोल भन्नाले एक साबिक गाविसका वार्डहरू र एउटा घर एउटा पिसिसी बाटो, एक घर एक धारा खानेपानीको अभियान चलाउँछौँ भनेका छौँ। त्यो अनुरूप नै हामीले सुरु गरेका छौँ। तर मैले भने त्यो सबै सम्पन्न भएको छन् भन्ने हो, तर जे गरेका छौँ त्यो त्यसलाई पछ्याउने ढङ्गले हामीले प्रतिबद्धता गरेका, निर्वाचन ताका जनताका बिचमा गरेका प्रतिबद्धतालाई पछ्याउने ढङ्गले नै सुरु गरेका छौँ नि त।
दोगडा केदारमा तपाईँले चाहिँ आफूले आत्मसन्तुष्टि हुने गरेर चाहिँ गरेका योजनाहरू 1 2 3 वटा अथवा चाहिँ त्यस्ता चाहिँ तपाईँले चाहिँ महसुस आफूलाई आत्मसन्तुष्टि हुने खालको के हो खासमा तपाईँले गरेको?
खास गरिकन आत्मसन्तुष्टि हामीले जे काम गरेका छौँ हामी आत्मसन्तुष्टि नै छौँ। र तपाईँले नामै तोक्दाखेरि हामीले अब झन्डै हजारौँ योजना बनाए होला, तर त्यो मध्ये पनि तपाईँ अब यहाँबाट झन्डै हाम्रो पालिका सदरमुकाम खोस्लेक यो दार्चुला सडक खण्डबाट 30 किलोमिटर सडक छ वार्ड नम्बर 1 को गोरङ पुग्ने। हामी अहिले गोरङमा तपाईँ गाडीमा जान सक्नुहुन्छ। सडकको ट्रेक ओपन गरेका छौँ अहिले नै। अब त्यसलाई अब सबै कुरा भएको छ भन्ने होइन, तर पनि त्यहाँका मान्छेलाई गएर तपाईँ सोध्नुहोस् न। त्यो तपाईँ वार्ड नम्बर 8कै पनि हामीले मौलिङ मन्दिरसम्म सडक पुगेका छौँ र पुर्चुनी नगरपालिका जोड्ने ढङ्गले करिब करिब पुर्चुनी नगरपालिका नजिक सडक पुगेका छौँ। त्यसै गरी वार्ड नम्बर 6 को सिप्तडै हेर्नुहोस् तपाईँले, हामीले गरेको सुरु गरेको अब पुर्चुनी नगरपालिका मात्र होइन, डिलासिनी मात्र होइन, बझाङसित जोड्ने र महाकाली करिडोरलाई जोड्ने सबैभन्दा छोटो सडक हुनसक्छ, त्यो भनेको जामडी करिडोर। त्यो हामीले सुरुवात गरेका छौँ। अहिले पूर्वाधार विकासले पनि काम गरिरहेछ त्यसमा। त्यसै गरी हामीले थुप्रै ठाउँमा तपाईँ अहिले हामीले सुरु गरेको पालिकाले सुरु गरेको खानेपानी, जिल्ला खानेपानीले पनि काम गरेर तपाईँ गोबडाको लिफ्ट खानेपानी हेर्नु, झन्डै भर्टिकल हाइट 360मा हामीले पानी पुर्याएका छौँ। त्यसै लगायत वार्ड नम्बर 8 को मल्लिक खाने लिफ्ट खानेपानी छ। त्यसै गरी हामी अहिले यो वर्ष निर्माणाधीन लिफ्ट सिँचाइहरू झन्डै 4 इन्च पानी खोलाबाट तानेर माथि खेतीयोग्य जमिनमा लैजाने ढङ्गले हामी त्यो काम गरिरहेछौँ। मैले तपाईँ सिरकोट बहुमुखी क्याम्पसकै पूर्वाधार हेर्नुहोस्, अहिले बैतडीको सबै क्याम्पसभन्दा अब यो पूर्वाधारमा हामी उत्कृष्ट क्याम्पस बनाउँछौँ भन्ने हाम्रो दाबी हो, त्यो देखिने कुरा हो। त्यसो भएको हुँदाखेरि मैले त्यो प्रतिनिधि मूलक योजनाहरूको नाम पारेँ, त्योभन्दा अरू साना ठुला गरेर सबै योजनाहरू, मठ मन्दिरका कुराहरू, बाटाका कुराहरू, त्यो अब सबैले देखिने कुरा छ, त्यो हामीले खालि त्यत्तिकै भन्ने कुरा त होइन नि त।
अध्यक्ष, जस्तै यो बजेटहरूलाई बढी जसो स्थानीय तहहरूले सडकमा चाहिँ जोड दिएको छ, यो कारण के हो? सडक मात्रै चाहिँ स्थानीय तहहरूले चाहिँ जोड दिनुको कारण के हो?
होइन, सडकमा जोड दिएको होइन, तर हामीले कसो हो भने पूर्वाधार विकासतर्फ बढी माग छन्। तपाईँको भवन भयो, सडक भयो, खास गरिकन सिँचाइ भए, बाटाहरू, पूर्वाधार बढी माग जे हुन्छ नि त। हामीले योजना छनौट कसरी गर्छौँ भने जनताको माग जे हो त्यसलाई हामीले प्राथमिकता दिने। हामीले योजना छनौट गरेर टोल भेला गर्छौँ, त्यहाँ टोल बस्तीमा गएर वार्डका जनप्रतिनिधि साथीहरूले माग के आउँछ त भन्दाखेरि हाम्रो पनि अब यो 4 वर्षको दरमियानमा बढीभन्दा बढी भौतिक पूर्वाधारतर्फै माग छ। जे माग आउँछ हामीले त्यसलाई हो प्राथमिकता दिने। तर यसको मतलब यो होइन कि हामी अरू सबै योजना छोडेर, सबै कार्यक्रम छोडेर हामी त्यो सडकमा या भौतिक पूर्वाधारतर्फ होइन, हामीले छुट्याउनु पर्ने, हामीले काम गर्नुपर्ने सबै क्षेत्रमा हामीले छ। तर हो स्वाभाविक रूपले भौतिक पूर्वाधारतर्फ अलि बढी छ, माग पनि अलि बढी नै हुन्छ।
जनताको गुनासो के छ भने सडकमा बढी बजेट हाल्ने, सडकबाट चाहिँ कमिसन बढी आउँछ, पैसा बढी आउँछ, सडक मात्रै काट्न खोजिरहेछन् स्थानीय तहले भन्ने एउटा चाहिँ यो व्यापक जनगुनासो छ।
अब त्यो त तपाईँलाई कुन जनताले, मलाई जनताले नबन्या होला, कोही प्रतिनिधि विपक्षीहरूले त्यो पूर्वाग्रही ढङ्गले हेर्नेहरूले के भन्छन्
होइन, यहाँको स्थानीय तह मात्रै होइन कि देशभरिको स्थानीय तहहरूले बढी जसो न चाहिँ यहाँ चाहिँ के अरे पहिला जो बजेटिङ गर्दाखेरि हुन्छ नि प्राविधिक दृष्टिकोणले कसरी सडक काट्ने, कति चाहिँ त्यो गुणस्तरीय बनाउने भन्ने, न त्यो चाहिँ प्राविधिक दृष्टिकोणले चाहिँ सही छ सडक, न चाहिँ त्यो सडकलाई चाहिँ सही हिसाबले चाहिँ सदुपयोग भएको छ। तर सडक यता पनि गएको छ, उता पनि गएको छ, उता पनि गएको छ, वन जङ्गलहरू चाहिँ विनाश भइरहेको छ, मुहानहरू पानीका सुकिरहेका छन्। त्यो चिजलाई ध्यान नदिइकन देशभरिको, तपाईँलाई मात्रै यो मैले भन्नु खोजेको होइन कि एउटा मान्छेले विपक्षीले मात्रै लगाएको आरोप होइन, बढी चाहिँ जसो चाहिँ आरोप चाहिँ स्थानीय तहहरूले धेरैले सडकमा चाहिँ बिना
होइन। मैले अघि पनि भने यो हाम्रो पालिका मात्रै होइन, देशभरि सडक नै विकासको मेरुदण्ड हो।
प्राविधिक दिशा के अरे हिसाबले।
हामीले यो बुझ्दा हुन्छ। हामी जब तपाईँ कुनै पनि विकास गर्दाखेरि त्यहाँ यातायात हुँदैन भने विकास असम्भव पनि छ त। हामी मानौँ कुनै ठाउँमा पिसिसी बाटो बनाउँछौँ, त्यहाँ सिमेन्ट चाहिएन, सिमेन्ट मान्छेले बोकेर तपाईँको एक दिनमा सिमेन्ट बोकेर त्यहाँ विकास सम्भव हुन्छ। त्यसो भएको हुँदाखेरि अब हो स्वाभाविक रूपले अब त्यसलाई वातावरण मैत्री हुनुपर्छ, वातावरण ढङ्गले के असर पर्ला। स्वाभाविक रूपले सडक खन्दाखेरि, सडक बनाउँदाखेरि अब वन जङ्गल नाश होला, जमिन नाश होला, अलि बाढी पहिरोको सम्भावना त बढ्ला नै। तर यसको मतलब अब हामीले सडकै नकाट्ने त होइन। फेरि अब प्राविधिक भन्ने त प्राविधिक ढङ्गले नै काट्ने हो सडक। त्यो कसले के भन्छ देशभरिमा अब कहाँ छ त्यो सबैको विषयमा मैले अब जवाब दिइरहनुपर्छ जस्तो मलाई
अब स्काइभेटरका अपरेटरहरू नै अहिले चाहिँ इन्जिनियर ओभरसियर बनिरहेछन्, उनीहरूले नै चाहिँ लाइन खोजिरहेछन्, उनीहरूले काटिरहेछन्।
होइन, त्यस्तो होइन। त्यो अब कसले के भने मैले भने नि अब सडक तपाईँ सडक विभागले, सडक कार्यालयले काट्ने सडकमा पनि काहीँनिर त्यो विवाद हुने कुरा थोरै कमी कमजोरी त स्वाभाविक रूपले हुन्छ। त्यहाँ प्राविधिक हुन्छ, साइड दिन्छन्, त्यसको डिजाइन एस्टिमेट हुन्छ, त्यत्तिकै त्यो सडकको अपरेटरले अब इन्जिनियर ओभरसियर हुन्छ भन्ने कुरा त मैले भने नि। अब अहिले त कस्तो छ, हरेक कुरालाई हेर्ने दृष्टिकोणमा पनि निर्भर पर्ने कुरा हो। सडक काट्दाखेरि स्वाभाविक रूपले त्यहाँ वन जङ्गल काहीँ अलि नाश भए पनि होला, अनि काहीँ पानीका मुहान सुक्या पनि होलान्, तर यसको मतलब अनि हामीले सडक काट्दै नकाट्ने त होइन नि त।
ठिक छ, त्यसलाई पनि मध्यनजर गरेर त्यसलाई कसरी कम गर्न सकिन्छ त्यतातिर ध्यान जानु पर्थ्यो भन्ने कुरा एउटा रह्यो। तर सडकै काटिएको छ, सारा बर्बादै गरिरहेको छ भन्ने त अनि कसको मागले सडक काट्यो? स्थानीय तहले या कसैले पनि अनि त्यहाँको पब्लिकको माग नगरेर जबरजस्ती सडक काट्छ? काट्दैनन्। त्यसो भएको हुँदाखेरि मेरो विचारमा यातायात नै विकासको मेरुदण्ड हो। त्यसलाई हामीले अन्यथा ढङ्गले बुझ्यो भने त्यो पनि अलि अलमल हुन्छ कि।
तर हाम्रो चाहिँ दृष्टिकोणबाट पनि हाम्रो सुझाव पनि के हो भने कसले के भन्यो कहाँ भन्यो भन्दा पनि सकेसम्म सडक काट्दाखेरि त्यो सडक चलोस्, प्राविधिक दृष्टिकोणले सही होस्, त्यसले गर्दाखेरि वन जङ्गल खानेपानीका मुहानहरू नसुकुन्। सडक चाहिने चिज हो, सडक नभइकन चाहिँ विकासको पूर्वाधार सब महत्त्वपूर्ण पूर्वाधार हो सडक भनेको। यो चिजलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि अध्यक्षजी हो। र अब गाउँपालिकामा चक्र कार्की आइसकेपछि, अध्यक्षको रूपमा आइसकेपछि, नेतृत्व आइसकेपछि एउटा किसिमको दोगडा केदारले विकास पाएको छ भन्ने पनि छ। यसलाई चाहिँ तपाईँको चाहिँ दृष्टिकोणले हेर्दाखेरि अबको चाहिँ थोरै सर्टेन टाइम रह्यो बिचमा त अब तपाईँहरूका चाहिँ योजनाहरूलाई चाहिँ जुन तपाईँहरूले प्रतिबद्धता गर्नुभएको थियो त्यो पुरा हुने अवस्था देख्नुहुन्छ त?
मैले अघि पनि भने, तपाईँ अहिले पनि यो भवन हेर्दै हुनुहुन्छ, हामीले आफ्नै भवन बनाएको छौँ। यसको लागि अब सङ्घीय सरकारले हामी 3 वर्ष लागेर हामीले भवन बनाएका छौँ। हामीले बस्ने क्याम्पससित भवन मागेका थियौँ, स्वास्थ्य चौकीहरू बनाएका छौँ। अहिले करिब करिब अब हाम्रा 8 वार्डहरूमा स्वास्थ्य चौकी छन्, भवन हामीले बनाएका छौँ। अब त्यसलाई अलि व्यवस्थित गर्नु पर्ला, त्यो अर्को कुरा हो। हामीले कोरोना अस्पताल पनि स्थापना गरेका छौँ। र अहिले मैले अघि भने भौतिक पूर्वाधारतर्फ अब हामीले सुरुवाती गरेका क्याम्पस विद्यालयहरूलाई पनि सुरुवाती गरेका छौँ। सडकतर्फ भयो, खानेपानी, सिँचाइ लगायतका थुप्रै पूर्वाधारका सँगसँगै कृषि पशुपालनलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने ढङ्गले बैतडीमा हामीले मलाई लाग्दछ अब अरू पालिकामा के छ, तर हाम्रोमा झन्डै 200 जति व्यवसायिक फर्महरू युवाहरूले दर्ता गरेर यो प्रक्रियामा गइरहेछन् र अब व्यवसाय गर्छौँ भन्ने ढङ्गले अगाडि बढिरहेछन्। तर अहिले नै त्यसको परिणाम नआउन सक्छ। कम्तीमा हिजो व्यवसाय हामी गर्दैनौँ भन्ने ढङ्गले हामी निर्वाचित हुनुभन्दा पूर्व मलाई लाग्छ यहाँ एक दुई पनि त्यस्ता व्यवसायिक फर्महरू थिएन। अहिले तपाईँ घरेलुमा तपाईँ यो कर कार्यालयमा हेर्नुहुन्छ, दोगडा केदारमा झन्डै 200 सम्म पुग्छन्। किनभने हाम्रो उद्देश्य के चाहिँ हो भने अब यहीँ हामीले उत्पादनमा जोडिनुपर्छ। कृषि, पशुपालन, लघु उद्यम लगायतका हाम्रो स्रोत साधनले भ्याएसम्मका कामहरूलाई हामीले अब व्यावसायिकरण गर्नुपर्छ भन्ने ढङ्गले त्यो पनि भयो। मान्छे झन्डै 15-20 हजार रुपियाँ खर्च गरेर त्यत्तिकै त गर्दैन, व्यवसाय गर्नेतिर अग्रसर। तर जे जति स्रोत साधन हामीले उनीहरूलाई उपलब्ध गराउनुपर्छ, हामीले उपलब्ध नगराए होला, तर हामीले प्रोत्साहित त गरेका छौँ। त्यसो भएको हुँदाखेरि अब यो 5 वर्ष 2 वर्षभित्र धेरै कामहरू हामीले अल्पकालीन 1 वर्षमै सम्पन्न गर्ने कामहरू सम्पन्न पनि गरे होला, 2 वर्षमा सम्पन्न गर्ने काम पनि होलान्, तर कोही 10 वर्ष 15 वर्ष पनि लाग्ने होला नि त। मानौँ हामीले एउटा सडक बनाउँदाखेरि अहिले ट्रेक मात्रै ओपन गरेका छौँ, 30 किलोमिटर सडक 5 वर्षभित्रै अब त्यसलाई स्तरोन्नति हुने कुरा, कालोपत्री हुने कुरा त सम्भव हुँदैन। फेरि हाम्रो बजेटको सीमा पनि त छ नि त। हामीलाई दिने अनुदान सामान्यकरण अनुदान झन्डै 10 करोड जति दिन्छ सङ्घीय सरकारले। अब राजस्व बाँडफाँडको रकम चालु खर्चमा खर्च हुने कुरा भयो, त्यो 5-7 करोड छ। त्यसकारण हाम्रो बजेटै भनेको थियो, अरू सशर्तमा त्यसलाई एउटा कुरा हो। तर त्यति बजेटले अब मैले भने हामीले झन्डै 20-25वटा त साना ठुला सडक सुरु गरेका छौँ। अब त्यो सडक 5 वर्षमा त हुँदैन, तर हामीले जे सुरु गरेका छौँ अबका 5 वर्षपछि पनि जनप्रतिनिधि साथीहरूले त्यसलाई नै पछ्याउने ढङ्गले गर्छन् जस्तो मलाई लाग्दछ। त्यसो भएको हुँदाखेरि हामीले लिफ्ट सिँचाइहरू झन्डै 8-10 करोड लाग्ने लिफ्ट सिँचाइहरू सुरु गरेका छौँ। अब त्यो बहुउद्देश्य, त्यो खानेपानी हुने, खानेपानीमा प्रयोग पनि गर्न सकियो फिल्टर गरेर त्यसलाई, अनि सिँचाइ पनि गर्न सकियो। त्यो अब 1 वर्ष 2 वर्षमा त सकिँदैन। त्यस्तै गरी हामीले अब यो अस्पतालकै पनि हामीले सूचना निकालिसकेका छौँ, टेन्डर आह्वान गरिसकेका छौँ। त्यो 1 वर्ष 2 वर्ष त। त्यसो भएको हुँदाखेरि हामीले काम गर्ने काम अब यो 1 वर्षभित्रै सक्छौँ, 2 वर्षभित्रै सक्छौँ भन्दा पनि हामीले जे सुरुवाती गरेका छौँ अब त्यसलाई अब यो त बिस्तारै हुने कुरा पनि हो, समय लाग्ला, तर सुरुवाती चरण बेठिक छ, केही गरेन भन्न अब साथीहरूसित मेरो आग्रह के चाहिँ हो भने कसले कुन आधारमा कुन तथ्यमा भन्लान् भन्ने हो।
अब तपाईँले चाहिँ थुप्रैले रोजगारी पायो भन्ने कुरा गर्नुभयो, थुप्रैले चाहिँ अब एउटा चाहिँ उद्यम पनि खोलिरहेका छन्, उद्यममा पनि चाहिँ एउटा संलग्न छन्।
तपाईँले अध्यक्ष भइसकेपछि तपाईँको पार्टीभन्दा विपक्षी पार्टीलाई चाहिँ रोजगारी दिने, उद्यमी बनाउने गर्नुभएको छ कि अथवा चाहिँ आफ्नै पार्टीको चाहिँ कार्यकर्ताहरूलाई मात्रै हो?
त्यो त अब त्यही त भने हाम्रो कसो छ राजनीतिक क्षेत्रमा पार्टीगतै कुरा बढी ल्याउँछौँ, काम गर्नेलाई दिएका छौँ हामीले। जसले फर्म दर्ता गरेर तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, हामीले सूचना को काङ्ग्रेस को एमाले भनेर होइन, जसले प्रक्रियामा आउँछ, जसले फर्म दर्ता गर्छ, हामीले जे जति बजेट थियो झन्डै यो वर्ष हामीले 45 देखि 50 लाखसम्मको त्यो व्यवसायिक फर्महरूलाई प्रोत्साहन भनौँ, त्यो अनुदानै नभनौँ, 25-30 हजारदेखि 50-60 हजारसम्म अनुदान दिएका छौँ। र त्यो अब भन्लान् कसैले, अब भन्ने त मैले भने त्यो त हरेक कुराको तथ्य प्रमाणमा हुनु पऱ्यो त। अब भन्ने त बजारमा कसले के बोल्छ, अब त्यसको पछि हामीले कुद्नुभन्दा पनि हामीले के त्यस्तो प्रमाण हो भने काङ्ग्रेसकै मान्छेहरू हामी मसितै चुनाव लड्या घनश्याम भट्ट नेपाली काङ्ग्रेसका मान्छे, तपाईँ उहाँलाई सोध्नुहोस् न, उहाँ पालिकासित मिलेर के काम गर्दै हुनुहुन्छ। तपाईँ मसितै लड्या ताराकुवर पूर्व माओवादी र अहिले हाम्रो पार्टी अलग पनि भइसकेको छ, उहाँलाई सोध्नुहोस् उहाँले यो विकास निर्माणमा, यहाँको निर्माणमा उहाँले के काम गर्नुभएको छ। त्यो त मलाई भनेर हुँदैन। उहाँ कति उपभोक्ता समितिका अध्यक्ष भएर काम गर्नुभयो, कति सङ्घ संस्थामा सहयोग गर्नुभएको छ। दोगडाकेदार यस्तो पालिका होला जहाँ तिनटै लडेका उम्मेदवारहरू खास गरी अब राप्रपाका पनि आफ्नै उसमा छन्, हामी एकै ठाउँमा गरेर काम गरेका स्थिति पनि अब भन्ने त कसले के भन्छ त्यो मैले भने नि, अब त्यो भन्ने मान्छेका पछि दगुर्ने भने अब यहाँ कस्तो छ भने जो केही काम गर्दैन उनले सबैभन्दा बढी ठुला कुरा गर्ने अनि टिका टिप्पणी बढी गर्ने स्थिति छ, तर हाम्रोमा त्यस्तो छैन।
अब अहिले देशभरि एउटा दोस्रो चरणको कोरोना कहर फैलिरहेको छ। त्यसबाट अब हाम्रो बैतडीमा पनि चाहिँ सीमा क्षेत्र भएर पनि अब यो चाहिँ बढी विकराल रूपमा अथवा चाहिँ भयावह रूप लिन सक्छ कि भन्ने एउटा मान्छेहरूमा डर पैदा भएको छ। यसको लागि तपाईँहरूले चाहिँ के तयारी गरिराख्नु भएको छ अनि चाहिँ इन्डियाबाट आएको, विदेशबाट आएको चाहिँ नागरिकहरूलाई कसरी चाहिँ तपाईँहरूले चाहिँ राख्ने योजना बनाइराख्नु भएको छ, यसको लागि के गर्दै हुनुहुन्छ?
यो बहुत दुःखद घटना छ। दोगडाकेदारकै पनि वार्ड नम्बर 3 र वार्ड नम्बरका 7का दुई गरेर इन्डियाबाट आउने क्रममा खास गरी दिल्लीबाट दुईजनाले कोरोनाबाट मृत्यु भएको छ। म उहाँप्रति पनि हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारमा धैर्य धारणको शक्ति प्रदान गरून्, स्वस्थता प्रार्थना गर्न चाहन्छु। र यो गम्भीर विषय छ। हेर्नुहोस्, अब यसमा हामीले सतर्कता अपनाउने कुरामा हामी लागिरहेछौँ र हामीले अब यो यहाँ चलिरहेका वार्षिक परीक्षाहरू पनि हामीले स्थगित गर्ने, विद्यालय बन्द गर्ने काम गरेका छौँ। त्यसका सँगसँगै हामीले अस्थायी कोरोना अस्पताल पनि सञ्चालनमा ल्याएका छौँ। एकजना डाक्टर, दुईजना स्टाफ नर्स त्यहाँ छन्। हामीले 3 महिनाको लागि भनेको थियो, त्यसलाई निरन्तर अगाडि बढाएका छौँ। अहिले पनि सिरकोट स्वास्थ्य चौकीमा छ र हामीसित जम्मा 5-6 बेड मात्रै छन्। त्यसलाई अब तत्काल हामीले बेड अलि बढाउने कि भन्ने छ। अर्को समस्या के छ भने भौतिक पूर्वाधार हामीसित कम छन् र हामी तर्फबाट गर्ने पालिकाले जे जति स्रोत साधन हामी त गर्छौँ नै, तर यसका सँगसँगै अब हामी आफैले पनि आफू सुरक्षित रहने कुरा, यो लकडाउनलाई पालना गर्ने कुरा, घर बाहिर विशेष काम बाहेक ननिकल्ने कुरामा पनि त हामी सबैको साथ सहयोग, सबैले आफू आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो व्यक्ति व्यक्तिले पनि यो कुरालाई पालना गरेर यसका जो स्वास्थ्यका मापदण्डहरू छन् त्यसलाई पालना गरेर गयौँ भने यसलाई हामी नियन्त्रणमा लिन सक्छौँ। त्यसको लागि तपाईँ पत्रकार साथीहरूको पनि महत्त्वपूर्ण योगदान छ। सरकारले लागिरहेको छ र अहिले खास गरी भारत सित सीमा जोडिया मात्र होइन र हाम्रो त झन्डै 3000 भन्दा बढी नागरिकहरू दोगडाकेदारका भारतमा छन् र गत वर्षै पनि झन्डै 2000 जति भारतबाट यहाँ आएका थिए। हामीले त्यति बेलै पनि स्कुलमा विभिन्न ठाउँमा क्वारेन्टाइन आइसोलेसनको व्यवस्था गरेर त्यो त्यति बेला गरेका छौँ। अहिले पनि अब भारतबाट आउने छन्, तर नाकामा थोरै अब मैले भने नाकामा अब नाका क्षेत्र भएका पालिकाहरूले या प्रदेश सरकारले त्यता उनीहरूको परीक्षण गर्ने, उनीहरूको व्यवस्था गर्ने र यहाँ पालिकासित समन्वय गरेर हामीले पनि के कस्तो सक्छौँ, उनीहरूलाई होम आइसोलेसनमा हुनसक्छ कि अस्पतालमा पनि व्यवस्था गर्न सक्छ कि, मैले अघि भने अब बेडको अभाव छ त्यसमा गर्छौँ। त्यस कारण यो यसको गति हेर्दाखेरि गत वर्षको भन्दा यो वर्ष अलि यसले मानवीय क्षति बढी गर्छ कि भन्ने, किनभने हामी त्यो आशंका होइन, त्यो त प्रमाणितै भइसकेको छ। दोगडाकेदारकै पनि अब अरू सङ्क्रमित पनि हुन सक्छन्। त्यसो भएको हुँदाखेरि यसमा हामी जे जति स्रोत साधन हामीसित छ हामी लाग्छौँ र सबै आमा बुवा दाजुभाइ बुद्धिजीवी व्यापारी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामीले सरकारले निर्धारण गरेको मापदण्ड अपनाउँ र आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यसको लागि अब सबैले लाग्ने हो। मलाई लाग्दछ अब यो दोगडाकेदारको पुण्यभूमि होइन, यो बैतडी र नेपालमै पनि अब देवी देवताको देवीस्थल भएको ठाउँमा पनि यो दैवीय प्रकोप नै हो एक ढङ्गको। यसलाई नियन्त्रण हुन्छ, धेरै क्षति नहोस् भन्ने म कामना पनि गर्न चाहन्छु।
जस्तै अब सरकारले पनि अब अन्तिम चरणमा चाहिँ आर्थिक वर्षको पनि अन्तिम चरणमा छ, अहिले चाहिँ 1-2 महिना बाँकी छ। सरकारले अब तपाईँहरूको चाहिँ माग प्रदेश सरकार केन्द्रीय सरकारले अन्तिम आवरमा यदि चाहिँ विकराल रूप नै लिइहाल्यो, भयावह अवस्था नै आयो भने के गरिदिन आवश्यक छ? केन्द्र सरकारबाट स्थानीय तहहरूलाई कसरी जिम्मेवार बनाउनु पर्यो? यो चाहिँ अब अन्तिम आवरमा बजेटको पनि त्यति व्यवस्था नहोला भने के चाहिँ जिम्मेवारी लिएर चाहिँ केन्द्र र सरकार र प्रदेश सरकारले स्थानीय तहहरूलाई परिचालन गर्नुपर्छ?
खास गरिकन हामी गत वर्षै पनि हामीले सङ्घीय सरकारले अब क्वारेन्टाइनको खर्च व्यवस्थापन दिन्छौँ भने अब हाम्रोमा अहिलेसम्म त्यो पनि भएको छैन। हामीले बारम्बार माग गर्दै यो प्रदेश सरकारले पनि अब हामीले यसो हेर्दाखेरि प्रदेश सरकार केन्द्र सरकारभन्दा अलिक गैर जिम्मेवार बनेको मैले देखिरहेको छु मेरो हेराइमा है। फेरि अब अरूले कसरी कसरी बुझ्छन्, किनभने समन्वय गर्नु पऱ्यो। हामीले कैलाली कञ्चनपुरबाट भारतबाट आउने नाका त त्यहीँ होइन बढी, त्यहाँ उनीहरूले सिरियस बुझ्नु पर्दैन। जो भी हाम्रो प्रदेशको राजधानी नै त्यहाँ छ, त्यहाँ मान्छे कति आइरहेका छन्, कति गइरहेका छन्, को सङ्क्रमित, त्यति त गर्न सक्छ नि त प्रदेश सरकारले। अनि हाम्रो पहाडी मानौ तपाईँ हेर्नुहोस्, अब बैतडी को जस्तो भौतिक पूर्वाधार अनि कैलाली कञ्चनपुर त फरक छ नि त, त्यहाँ सबै भवन छ, उनीहरूको स्रोत साधन आफै पनि त्यहाँका स्थानीय तह पनि हामीभन्दा सक्षम छन्। झन् त जसको वार्षिक आन्तरिक आय नै 12-14 करोडभन्दा माथि हुन्छ, अनि हाम्रो र उनीहरूको त एउटै हुँदैन, उनीहरूको अनुदान पनि बढी छ र अलरेडी भौतिक पूर्वाधार बनिया पनि छन्। त्यसो भएको हुँदाखेरि हामीले त अब यहाँ त्यस्तो परेछ भने ठिक छ, हामीले अब कोरोना अब डक्टर त हाम्रो एकजना मात्रै करारका छन्, उनीहरूले पनि अब गर्छन् कि गर्दैन, त्यो सरकारी अस्पतालमा काम गर्ने डाक्टर साहबहरूले दयामाया गरिरहेछन् भने अब करारका मान्छेले गर्नै पर्छ भनेर हामी जबरजस्ती गर्न सक्दैन। तर हामीले अब यहाँ प्रयोग गर्ने भनेको हामीलाई सङ्घीय प्रदेश सरकारले को समन्वयमा निर्देशनमा हामीले विद्यालयलाई नै हो प्रयोग गर्ने। भोलि त्यस्तो महामारी बढी छ भने हामी आइसोलेसन कक्ष थप बनाउनु पऱ्यो भने हामी अरूभन्दा पनि साह्रो यहाँ त हाम्रो सामुदायिक भवन पनि छैन, हामीले प्रयोग गर्ने भने विद्यालय नै हो। 10-15 बेडहरू त अब 2-4 बेड त सबै स्वास्थ्य चौकीमा छन्, हामी त्यो व्यवस्था गर्छौँ। यसको लागि खास गरी अहिले औषधि र यो सुरक्षा सामग्रीहरू स्वास्थ्य संस्थामा खटिने स्वास्थ्यकर्मीहरूको लागि त्यसको व्यवस्थामा सङ्घीय र प्रदेश सरकारले ध्यान जानुपर्छ। किनकि हामी चल्ने भनेको त सङ्घीय र सरकारले दिएको प्रदेश सरकारले अनुदानले मात्रै हो, हाम्रो आन्तरिक आम्दानी त छैन। त्यसो भएको हुँदाखेरि यो आर्थिक वर्षको अन्तमै तपाईँले भनिहाल्नुभयो, हामी अन्तिम अन्तिम चरणमा छौँ र हामीले निर्धारित कार्यक्रमहरू सम्पन्नतिर करिब करिब अब 70, 75, 80% जति काम सम्पन्न भए स्थिति छ, हामी त्यतातिर छौँ। त्यसो भएर बजेट हामी आफै यहाँ बजेट आन्तरिक आम्दानी हुन्छ, भोलि छापटी ल्याउँला, भोलि यताबाट स्रोत भर्ना गरौँला भन्ने हामीसित त केही छैन। हाम्रो अब यो वर्षकै पनि हाम्रो आन्तरिक आम्दानी हामीले 1 करोडको लक्ष्य राखेका छौँ, अब त्यो पुग्छ कि पुग्दैन। त्यसो भएको हुँदाखेरि यो सङ्घीय र प्रदेश सरकारले यसलाई गम्भीर ढङ्गले लिनुपर्छ। अरू कुराहरू नयाँ बजेट पनि अब सङ्घीय सरकारले ल्याउँदैछ, अरू कुरालाई खाते राखेर पनि यो मानवीय क्षति यो जो हुने सम्भावना बढ्दैछ यसलाई कसरी न्यूनीकरण गर्ने छ, यसको लागि अक्सिजनको अभाव नहुने कुरा, त्यहाँ बेडको अभाव, औषधिको अभाव नहुने ढङ्गले सङ्घीय सरकारले प्रदेश सरकारले त्यो योजना बनाओस् र उनी सङ्घीय र प्रदेश सरकारले दिएको निर्देशन र यहाँ हामीलाई मैले भने जे यसो गर भनेपछि हामीले त गर्ने नै हो। त्यो गर्ने कुरामा हाम्रो स्वास्थ्यकर्मीहरू, यहाँका जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू सबै तयारै छन् र त्यो सङ्घीय र प्रदेश सरकारले अलिक गम्भीर ढङ्गले लिनुपर्छ भन्ने मेरो आग्रह हो।
हामी अन्तमा छौँ। अन्तमा गाउँपालिकावासीलाई तपाईँको भनाइ र गाउँपालिकावासीलाई तपाईँको सन्देश के छ? कोरोना महामारी पनि बढिरहेको छ, योजनाहरू पनि अन्तिम चरणमा होलान्, सम्पन्न गर्नुपर्ने अवस्था छ, विद्यालयहरू चाहिँ बन्द भएका अवस्था छन्, परीक्षा चाहिँ भएको छैन। अन्तमा तपाईँले छोटोमा भनिदिनुहोस्।
सर्वप्रथम त दोगडाकेदार वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। अरू पालिकामा अरू अरू के छ, हामीलाई यहाँ प्रतिपक्ष यो पक्ष यो पार्टी त्यो पार्टी भन्दा पनि साथ अहिलेको अवस्थासम्म हामीलाई ठुलो साथ सहयोग दिनुभएको छ। यसको लागि पुनः म आभारसहित धन्यवाद दिन चाहन्छु दोगडाकेदारवासी आमा बुवा दाजुभाइ। र कोरोनाको सन्दर्भमा हामी आफू बचौँ, अरूलाई पनि बचाउँ र यो खास गरी लकडाउन अब भएको छैन, तर हामी स्वयं आफैले पनि अब लकडाउन मान्नुपर्ने, सुरक्षित रहनुपर्ने स्थिति छ र त्यस्तो अब खास गरी भारतबाट आउने हाम्रो दिल्ली, खास गरी भारतको दिल्ली या भारतको जुनसुकै क्षेत्रबाट पनि आउने साथीहरूलाई पनि हामी सकभर होम आइसोलेसनमा बसौँ। यदि त्यो व्यवस्था बस्ने घरमा यदि छैन भने हामी र स्वास्थ्य शाखा छ, पालिका छ, सहयोग सम्पर्क गर्नुहोला, हामी आइसोलेसनको व्यवस्था गर्छौँ। र यदि हामीले भारतबाट आउँदाखेरि लापरवाही गऱ्यौँ भने हाम्रा समुदाय दुईजना युवाहरूले, मैले अघि पनि भने, दुईजना युवाहरूले ज्यानै गुमाइसकेको स्थिति छ। त्यो दुःखद घटना छ। यी नदोहोरिन्, यसको लागि सबै सजग रहौँ, सतर्क भनौँ, आफू बचौँ र अरूलाई पनि बचाउँ भन्न आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।